ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाल सरकारका पूर्व सचिवज्यूहरू डाक्टर शम्भुमान अमात्य, डाक्टर कृष्णप्रसाद आचार्य तथा डाक्टर विश्वनाथ ओलीज्यू, नेपाल वन प्राविधिक सङ्घका अध्यक्ष श्री राकेश कर्णज्यू, त्रिभुवन विश्वविद्यालय केन्द्रीय वनस्पति विभागका फ्याकल्टी हेड प्राध्यापक डाक्टर सङ्गीता राज भण्डारीज्यू, विभिन्न मन्त्रालय विभाग तथा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, प्रदेश वन मन्त्रालयका सचिव, वन निर्देशक तथा डिभिजन वन कार्यालय वन अधिकृतज्यूहरू, विकास साझेदार सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू एवं सम्पूर्ण उपस्थित साथीहरू, सबैलाई नमस्कार तथा शुभ प्रभात। अहिलेको वन वातावरण तथा समग्र जगतलाई आक्रान्त पारेको बाह्य मिचाहा प्रजातिलाई कसरी नियन्त्रण र व्यवस्थापन गर्न सकिन्छ भनी वन वातावरण तथा पूर्वाधारका क्षेत्रमा कार्य गर्ने विभिन्न विभाग तथा निकायहरू, देशभित्र र बाहिरका विज्ञ महानुभावहरू, सबै सरोकारवाला सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, विश्वविद्यालयका प्राध्यापक तथा अनुसन्धानकर्ता, स्थानीय उपभोक्ता समूह, कृषक तथा पत्रकार साथीहरू सबैलाई समेटी यति भव्य र सभ्य रूपमा प्रथम राष्ट्रिय बाह्य मिचाहा प्रजाति व्यवस्थापन सम्मेलन वन तथा वातावरण मन्त्रालय, कृषि तथा पशुपंक्षी विकास मन्त्रालय, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको आयोजना र विभिन्न विकास साझेदार सङ्घ संस्थाको सहयोग र समन्वयमा आयोजना भएको यस विशाल सम्मेलनमा प्रमुख अतिथिको रूपमा समुपस्थित हुन पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। I also take this opportunity to thank Dr. K.V. Sankaran for being with us here and for delivering a very insightful keynote speech on invasive alien species and their control. And I know you have many things to deliver to us, and I'm confident that our colleagues during these 2 days of conference will have many things to learn from you and to exchange the experiences with you. Thank you, Dr. K.V. Sankaran, to be here. र त्यस्तै म यसै अवसरमा हाम्रा डाक्टर भरत बाबु श्रेष्ठज्यू, प्रोफेसर डाक्टर भरत बाबु श्रेष्ठज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। अत्यन्तै राम्रो नेपालको सन्दर्भमा एउटा सान्दर्भिक जुन प्रेजेन्टेसन, यो विषयसँग सम्बन्धित प्रेजेन्टेसन गर्नुभएको छ, त्यसको लागि म प्रोफेसर साहबलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। बाह्य मिचाहा प्रजातिको नयाँ स्थानमा प्रवेश गर्ने, स्थानीय प्रजातिलाई मिचेर आफ्नो जनसङ्ख्यालाई अत्यधिक रूपमा गर्ने फैलावट र यसले पार्ने नकारात्मक प्रभाव अहिले अत्यन्तै डरलाग्दो विश्वव्यापी समस्याको रूपमा देखिएको छ। विशेषतः बाह्य मिचाहा प्रजातिले स्थानीय जैविक विविधता, पारिस्थितिक प्रणाली, कृषि उत्पादन तथा पशुपालन र मानव स्वास्थ्यमा पार्ने असर उल्लेख हुने भएकोले बाह्य मिचाहा प्रजाति प्रणालीहरूको व्यवस्थापन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्राथमिकतामा परेको छ। यस्ता मिचाहा प्रजातिले पार्ने नकारात्मक प्रभाव वर्षेनी बढ्दै गएको, यो करिब 200 अरब अमेरिकी डलरभन्दा माथि रहेको अनुमान गरिएको छ र यो प्रत्येक 10 वर्षमा 3 गुणाले बढ्ने वैज्ञानिकहरूको अनुमान छ। नेपालमा पनि मिचाहा प्रजाति ठुला समस्याको रूपमा देखिएको छ। हाम्रा सुन्दरतम तालतलैयाहरू जलकुम्भीले ढाकी यसले पर्यावरणीय क्षति गरेको छ। चरण क्षेत्रहरूमा पार्थेनियम र गन्धे झारहरूले वस्तुभावको वासस्थान ध्वस्तै पारिसकेको छ। हाम्रा राष्ट्रिय निकुञ्ज तथा आरक्षहरूमा फैलिएको वनमारा तथा लहरे वनमारा, जङ्गली सिलाम आदिले वन्यजन्तुको आश्रयस्थल नोक्सानी गर्नुको साथै वासस्थान नोक्सानी गरेको छ, जसले गर्दा वन्यजन्तु संरक्षित क्षेत्रभन्दा बाहिर आई मानव वन्यजन्तु द्वन्द्व बढेको छ। वनभित्र सुक्खा याममा मिचाहा वनस्पति वन डढेलोको प्रमुख कारक भएको छ। विदेशबाट आयातित तिलापिया माछाले फेवाताल, बेगनास तालमा रहेका स्थानीय माछाहरूलाई ठूलो हानि पुर्याएको छ। यी र यस्ता समस्याका समाधान निकाल्न यस प्रथम राष्ट्रिय सम्मेलन सफल हुने अपेक्षा लिएको छु। संयुक्त राष्ट्रको दिगो विकासको लक्ष्य हासिल गर्नका लागि बाह्य मिचाहा प्रजातिको रोकथाम तथा नियन्त्रण गर्नुपर्ने उल्लेख छ। जैविक विविधता सन्धि कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी अन्तर्गत सन् 2030 सम्मको लागि तयार गरिएको कुनमिङ मोन्ट्रियल ग्लोबल बायोडाइभर्सिटी फ्रेमवर्कको लक्ष्य नम्बर 6 मा मिचाहा प्रजातिको प्रवेशलाई 50% कम गर्ने र प्रवेश गरिसकेका मिचाहा प्रजातिको असरलाई न्यूनीकरण गर्न सबै सरोकारवालाहरूको सहभागितामा मिचाहा प्रजातिको नियन्त्रण गर्नुपर्ने उल्लेख छ। त्यसैगरी संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको IPBES ले सन् 2019 देखि 2023 सम्म 4 वर्ष लगाएर र संसारभरिबाट छानिएका 80 भन्दा बढी विज्ञहरूको योगदानबाट मिचाहा प्रजातिको बारेमा तयार पारेको ग्लोबल एसेसमेन्ट रिपोर्ट सन् 2023 मा सार्वजनिक भइसकेको छ। नेपाल लगायत विश्वका प्राय सबै पक्ष राष्ट्रहरूले आत्मसात गरेको उक्त एसेसमेन्ट रिपोर्टले मिचाहा प्रजातिको बढ्दो समस्यालाई उजागर मात्र गरेको छैन। त्यस रिपोर्टले मिचाहा प्रजाति व्यवस्थापनको बहुआयामिक सवालहरूलाई विश्लेषण गरी वैज्ञानिक अनुसन्धानबाट प्राप्त तथ्यहरूमा आधारित भएर विभिन्न उपायहरू पनि सुझाएको छ। ती उपायहरूको सूक्ष्म विश्लेषण र नेपालमा गरिएका अनुसन्धानहरूको नतिजाहरूको समायोजन गरी आवश्यक रणनीति, कार्यनीति र कानुनी व्यवस्था गरी सोको प्रभावकारी कार्यान्वयन गर्न सकेमा मिचाहा प्रजातिको जोखिम तथा हानिकारक असरहरूलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा विश्वस्त छु। नेपाल सरकार वन तथा वातावरण मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयले मिचाहा प्रजाति व्यवस्थापनको लागि केही आधारभूत कार्यहरूको सुरुवात गरिसकेको छ। यस सम्मेलनबाट प्राप्त हुने नतिजा र यसले प्रदान गर्ने सुझाव र सिफारिसलाई नेपाल सरकारले ग्रहण गरी कार्यान्वयन गर्ने विश्वास दिलाउन चाहन्छु। वन तथा वातावरण मन्त्रालयले बाह्य मिचाहा प्रजाति व्यवस्थापन राष्ट्रिय रणनीति तथा कार्यान्वयन योजना 2081 स्वीकृत गरी कार्यान्वयन सुरु गरिसकेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले पनि अन्तर्राष्ट्रिय विमानस्थल र सीमा नाकाहरूमा गरिने क्वारेन्टाइन चेक जाँचलाई प्रभावकारी बनाउने प्रयास गरिरहेको छ। नेपालको जैविक विविधता सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजनामा पनि मिचाहा प्रजाति व्यवस्थापनलाई प्राथमिकता दिइँदै आएको छ। साथै विभिन्न तहका सरकारी निकायहरू, प्रदेश तथा स्थानीय सरकारहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, विश्वविद्यालयहरू र स्थानीय समुदायहरू पनि मिचाहा प्रजातिको व्यवस्थापन तथा अनुसन्धानमा सहभागी भइरहेका छन्। यी विविध प्रयासहरूको बावजुद पनि नेपालमा मिचाहा प्रजातिहरूको प्रवेश, फैलावट र तिनीहरूको असर दिनानुदिन बढ्दै गइरहेको कुरा विभिन्न अनुसन्धानहरूले देखाएको छ, जुन अहिले अत्यन्त चासो र चिन्ताको विषय हो। यसै सेरोफेरोमा छलफल गर्न यस प्रथम राष्ट्रिय मिचाहा प्रजाति व्यवस्थापन सम्मेलनको आयोजना भएको छ, जुन अत्यन्त समय सापेक्ष र सराहनीय रहेको छ। हाम्रा अनुभव र अनुसन्धानले देखाएका छन् भने मिचाहा प्रजातिले पारेको र भविष्यमा पार्न सक्ने असरहरूको तुलनामा हामीले गरेका प्रयासहरू अपर्याप्त छन्। तसर्थ जैविक विविधता, वातावरणीय सन्तुलन एवं खाद्य सुरक्षा लगायतका क्षेत्रहरूमा बाह्य मिचाहा प्रजातिको जोखिम तथा असरहरूलाई न्यूनीकरण गर्नका लागि सम्पूर्ण सरोकारवालाहरूबीच प्रभावकारी सहकार्य, समन्वय र व्यवस्थापन कार्यमा एकरूपता अत्यन्तै जरुरी भएको छ। साथै मिचाहा प्रजातिको समस्या अन्य विश्वव्यापी वातावरणीय तथा स्वास्थ्य समस्याहरू जस्तै जलवायु परिवर्तन तथा नयाँ मानव र पशुमा रोगहरूको उत्पत्ति र फैलावटसँग पनि एक आपसमा सम्बन्धित भएकोले यी सम्पूर्ण समस्याहरूको समाधानको लागि एकीकृत रणनीतिहरूको आवश्यकता पर्दछ। हाम्रा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रयासहरू त्यस दिशामा पनि लक्षित हुनुपर्छ भन्ने मलाई लाग्दछ। यस्तो महत्त्वपूर्ण राष्ट्रिय सम्मेलन आयोजना गरेकोमा वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, कृषि तथा पशुपक्षी मन्त्रालय मातहतका निकायहरू, सहयोगी सङ्घ संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु। यसका साथै यस्तो महत्त्वपूर्ण सम्मेलनमा प्रमुख अतिथिको रूपमा मलाई निमन्त्रणा गरी यस्ता विज्ञ महानुभावहरूलाई सम्बोधन गर्ने मौका प्रदान गरेकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु। साथै यस कार्यक्रममा हालसालै पुरस्कृत हुनुभएका हाम्रा म्याडम निरा जोशी प्रधानज्यू, चित्रकारज्यूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। र अन्तमा यस दुई दिने सम्मेलनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका अनुसन्धानकर्ताहरू, नीति निर्माताहरू तथा योजना कार्यान्वयनकर्ताहरू बीच हुने गहन छलफल र बहसबाट निस्किने निचोडहरूलाई नेपाल सरकारले महत्त्वपूर्ण सम्पत्तिको रूपमा ग्रहण गर्नेछ र स्रोत साधनले भ्याएसम्म यथाशीघ्र छिटो कार्यान्वयनमा लैजानेछ भन्ने कुराको म विश्वास दिलाउन चाहन्छु। धन्यवाद।